नमस्ते। मैले त मतदान गरेँ, तपाईहरुले के गर्नुभयो? मतदान गर्दा सही मान्छेलाई मद्दत गर्नुहोला, मतदान गर्नुहोला भन्दै म तपाईहरुलाई एउटा सुझाव के दिन चाहन्छु भने आफ्नो उम्मेदवार सही तरिकाले चुन्नुहोस्, एउटा कुरा। अर्को कुरा, हिजोसम्म तपाईहरुले मासु खानुभयो होला, पैसा लिनुभयो होला, त्यो सबै बिर्सेर सही ठाउँमा भोट हाल्नुहोस्। साथै विगत केही दिनदेखि सामाजिक सञ्जालहरूमा कमेन्ट गर्ने साथीहरूले मैले साङ्लीमा बाँधिएका बिरामीहरू ल्याएर उपचार गर्दै गर्दा र घरमा पैसाको अभावले उपचारविहीन भएर देहत्याग गर्न, मृत्युवरण गर्न बाध्य भएका बिरामीहरूलाई मैले बोकेर ल्याएर उपचार गर्दै गर्दा यो चुनावको नाटक हो भन्ने जुन सामाजिक सञ्जालहरूमा अनर्गल गाली गलौजहरू गर्ने, चुनावको लागि त हो नि, नाटकै हो भन्ने श्रद्धा जस्ता शब्दहरू जुन लेखिने काम भए, यो मैले चुनावको लागि गरेको थिएन। र निकट भविष्यमै म तपाईहरुलाई एउटा के जानकारी गराउन चाहन्छु भने झापाको हल्दीबारी गाविसको जुन जलथलमा रहेको पाथिभरा मन्दिरमा माता दुर्गाको मूर्ति ल्याएर त्यहाँ 7 दिन पुराण लाउने म तपाईहरुलाई बाचा गर्दछु। म दुर्गा भक्त हुँ, दुर्गाको मूर्ति राखेर पुराण 7 दिनको पुराण लाउने बाचा गर्दछु। त्यसमा तपाईहरुले 1 रुपियाँ पैसा सहयोग गर्नु पर्दैन, म आफै गर्छु। मेरो दुःख सुख मेरो पेट काटेर म तपाईहरुको ठाउँमा पुराण लाउँछु। त्यसमा सम्पूर्ण 3 नम्बरका दाजुभाइ दिदीबहिनीहरूले, झापावासीहरूले मलाई सहयोग गर्नुहोस्। त्यो ठाउँलाई, जलथल क्षेत्रलाई पर्यटक स्थल बनाऊ, धार्मिक पर्यटन स्थल बनाऊ। र म तपाईहरुलाई अर्को कुरो पनि के भन्न चाहन्छु भने जति पनि झापा जिल्लामा 3 नम्बर क्षेत्रमा मात्रै होइन, जति पनि झापा जिल्लामा जो 1 रुपियाँको औषधि उपचारको पर्खाइमा देहत्याग गर्नुहुन्छ, जसको आर्थिक अवस्था निम्न छ, घरमा चामल छैन र उपचार गर्न पाएको छैन, जो खोरमा थुनिएर बस्नुभएको छ उपचारविहीन, जो साङ्लीमा बाँधिनु भएको छ, डिप्रेसनको शिकार हुनुभएको छ, उहाँहरूलाई मलाई देखाइदिनुहोस्। यो चुनाव पछाडि म उहाँहरूलाई ल्याउँदै उपचार गर्दै उहाँहरूको घरमा पुर्याइदिने काम गर्छु। र तपाईँहरूले चुनाव अगाडि गर्यो भन्ने जुन अपव्याख्या गर्नुभएको छ, तपाईँहरू सही सोच्नुहोस्। जुन बाटोमा तपाईँहरू अर्कालाई क्रिटिसाइज गरेर अर्कालाई गाली गलौज गर्दाखेरि मजा लिने बानी गर्नुभएको छ, अन्तिममा तपाईँहरू आफैलाई अप्ठ्यारो पर्छ। सही सोच्नुहोस्, पोजिटिभ सोच्नुहोस्, ढुङ्गामा पनि फुल फुल्छ भन्ने सोच्नुहोस्, बालुवा पेल्दा पनि तेल आउँछ भन्ने सोच्नुहोस्, नेगेटिभ नसोच्नुहोस्। तपाईँको नेगेटिभ लेख्दा लेख्दा मन मस्तिष्क नेगेटिभ भइसकेको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई, आम जनतालाई के भन्छु भने सबैलाई राम्रो सोच्न म अनुरोध गर्छु। र त्यो भन्दै म तपाईँहरूसँग अहिले चुनाव पछाडि म के गर्ने सहयोग गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।